नमस्ते, टेक्नो गाई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई ई सेवाबाट मोबाइलमा रिचार्ज कसरी ट्रान्सफर गर्ने एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। ई सेवा अकाउन्टलाई हेरेर ई सेवा अकाउन्टलाई टच गरिसकेपछि अब हेरेर मैले डाइरेक्ट लगइन गरिसकेको छु। मेरो फाइनली ई सेवा अकाउन्ट खुलिसकेको छ। अब म यहाँनिर रिचार्ज गर्नुको लागि, मोबाइलमा रिचार्ज गर्नुको लागि यहाँनिर टपअप भन्ने छ, पेमेन्ट भन्ने छ, यसको मुनि टपअप एन्ड डाटा भन्ने छ, यसमा टच गर्नुहोला। मैले यसमा टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर तपाईँले कति ब्यालेन्स पठाउनुहुन्छ, जस्तै माथि तपाईँको ब्यालेन्स देखाउँछ यहाँनिर टपअप एन्ड डाटामा तल यो ब्यालेन्स देखाउँछ। त्यसपछि यो मोबाइल नम्बर, 10वटा मोबाइल नम्बर अथवा ल्यान्डलाइन भनेर यहाँनिर देखायो र तपाईँले यतापट्टि साइडमा यो एरो जस्तो राखेको छ, तपाईँले डाइरेक्ट नम्बर, तपाईँले नम्बर सेभ गरेको नम्बर पनि यसरी यसमा टच गर्नुभयो भने तपाईँले आफ्नो डाइरेक्ट जस्तै फोन एपमा तपाईँले कन्ट्याक्ट एपमा चुज गरेर राखेका जस्तै यसरी सेभ गरेको यसरी सिलेक्ट पनि गर्न सक्नुहुन्छ यहाँनिर। होइन भने अदरवाइज तपाईँहरूले यहाँनिर मोबाइल नम्बर राख्नुहोला ट्रान्सफर गर्ने। अनि त्यसपछि मैले आफ्नो मोबाइल नम्बर राखेँ। एनटिसी प्रिपेड भनेर यसरी आइसकेको छ। अब एमाउन्ट एमपिआर भनेर छ, तपाईँले आफ्नो ब्यालेन्स राख्नुहोला कति पठाउनु खोज्दै हुनुहुन्छ। यति राखिसकेपछि अब यहाँनिर तल प्रोसेड भन्ने छ, यसमा प्रोसेडमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि एनपिआर भनेर 10 रुपियाँ भनेर देखायो। अनि डिटेल मोबाइल नम्बर भनेर मोबाइल नम्बर यतापट्टि देखायो। मैले सेक्युरिटी कार्डले ब्लुर गरेको छु। अनि your bill भन्ने छ, 10 रुपियाँ भनेर भनेको छ। अब हेरेर यो कन्फर्म भन्ने छ, यसमा कन्फर्म गर्नुहोला। अब त्यसपछि तपाईँले एमपिआइएन भन्ने तपाईँले ई सेवा अकाउन्ट क्रिएट गर्दाखेरि एमपिआइएन भन्ने नम्बर हुन्छ चारवटा, तपाईँले चारवटा राख्नुहोला। चारवटा राखिसकेपछि मैले चारवटा राखेँ। त्यसपछि तल कन्फर्म गर्नुहोला। अब यहाँनिर सक्सेसफुल्ली भनेर देखाइसकेको छ। जस्तै यहाँनिर माथि 10 रुपियाँ भयो, अनि त्यसपछि एमाउन्ट अनि मोबाइल नम्बर, त्यसपछि यतापट्टि mobile number, payment method, e Sewa wallet भन्ने भयो। अनि त्यसपछि यसलाई तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, होइन भने अदरवाइज तपाईँको एक महिनासम्म यो रेकर्डेड भएर हिस्टोरीमा बस्छ। अब हेरेर मैले डन गरेँ। जस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। Thank you for watching.